सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग विशेष खबर छ। पूर्व युवराज दिपेन्द्रकी प्रेमिका देवयानी संकटमा भएको खबर हामीसँग छ। आखिर के संकट हो त्यस्तो, किन परिन् संकटमा? खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो सबैभन्दा समयमा प्राप्त गर्न सक्नुहुनेछ। कसै कसैलाई नियतिले सम्म यतिसम्म ठग्छ कि जिन्दगी ठक्करै ठक्करको सङ्ग्रह बनाइदिन्छ। यदि त्यो कुर दरबार हत्याकाण्ड नहुँदो हो त यति बेला उनी मुलुकी महारानीको रूपमा हुन्थिन् र हामीले उनलाई महारानीकै रूपमा पाउँथ्यौँ। नियतिले उनलाई रानी ऐश्वर्याको बुहारी त बनाएन, बरु त्यही ठाउँमा एक पुरुषको अर्धाङ्गिनी भने अवश्य बनायो। तैपनि नियतिको जालमा परेर कष्टै कष्टले भरिएको कथामा रुमल्लिएकी छन् उनी। प्रसङ्ग हो पशुपक्षी शमशेर जबराकी पुत्री देवयानी राणाको। काङ्ग्रेस आईका नेता तथा काङ्ग्रेस सरकारका पूर्व मन्त्री अर्जुन सिंहकी छोरीको तर्फबाट नातिनी बुहारी बनेर दिल्लीको कालन्दीमा अलग्गै रहँदै आएकी छन् आजभोलि देवयानी। अर्जुनकी छोरी बीमा कुमारी सिंहको विवाह राजा भुवनेश्वर प्रसाद सिंह सिंगरालीसँग भएको थियो। उनैका छोरा कुँवर ऐश्वर्या सिंहकी पत्नी हुन् उनी। सन् 2007 को 23 फेब्रुअरीमा ऐश्वर्या 32 र देवयानी 36 वर्षकी हुँदा जोडिएको दाम्पत्य जीवन अहिले भएको छ। अर्थात् कानुनी रूपमा सम्बन्ध विच्छेदको प्रक्रिया सुरु भइसकेको छ। यस्तो बेला पशुपति शमशेरलाई एकातिर पार्टी अध्यक्ष त्याग्नुको विस्मात छ भने अर्कोतिर बल्ल बल्ल जोडिएको कान्छी छोरीको घरबाट भत्किने लागेको चिन्ताले निकै गजालिरहेको छ। 4 वर्ष कान्छो केटोसँग दाम्पत्य सम्बन्ध कायम गरेकी देवयानीका पति परस्त्री प्रेमी हुनु नै बिग्रिनुको मुख्य कारण भएको विजय दावास स्रोतले जनाउने गरेको छ। सहज रूपमा सन्तान उत्पादन नहुँदा देवयानीले मुम्बईमा टेस्ट ट्युब बेबी विधिबाट एउटा छोरा जन्माएकी छन्। अहिले पति पत्नीबीच जटिल बनेको मुद्दा हो त्यही छोराको कुरा। कोसँग राख्ने भन्ने कुराको छिनोफानो भइसकेको छैन। ऐश्वर्याको भनाइ छ, म टाँट पल्टिसके, छोरा मैले राख्नु पर्ने हो भने खर्च पर्च पनि देऊ। यस्तो दुखद कहानी आज भोलि दरबारभित्र धेरै सुन्न सकिन्छ। जनास्था साप्ताहिकले यो खबरलाई विशेष प्राथमिकताका साथ प्रकाशन गरेको छ। पूर्व युवराज दिपेन्द्रकी प्रेमिका देवयानी यस्तो संकटमा आज हामीले खबर प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो सबैभन्दा पहिलो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।